सक्यो।
सक्यो।
ओ नैतिकता छैन।
ओलीभन्दा अगाडि राजीनामा दिएको त एउटै मन्त्री हो, रामनाथ अधिकारी। अरू बाँकी त यो ओली सरकार चल्ला, आज मरे भोलि दमकलले जाउला, हाम्रो मन्त्री जाला, अझ दुई चार चिठी बाँड्नै छ, दुई चार रुपियाँ कमिसन लिनै बाँकी छ। भागेको थियो ब्यारेकमा हुँदा पनि मेरो स्वास्नीलाई भेट गर्ने फोन गराउने मन्त्री थियो नि त, हामीले देखेको छ।
यी सबै स्वार्थका झुन्डहरू हुन्।
यिनीबाट
यिनीहरूको अनुहारमा त
उमेरको मात्रै हौवा पिटेर यी जो मान्छेहरू थिए नि हिजो त्यो जेएनजी विद्रोहलाई यिनीहरूले एड्रेस गर्न सक्दैनन्। आज कोही चुनाव लडाउलान्, कोही नलडाउलान्।
गगन थापाले प्रत्यक्षमा टिकट दिँदाखेरि जेएनजीको प्रतिनिधित्व गरिरहेको छु भनिरहेको छ नि त।
होइन, गगन अहिले परिस्थिति काङ्ग्रेसको चाहिँ के छ भने चुनावमा कांग्रेस बिनाको परिवर्तन चाहिँ नेपालमा भएको थिएन र यही परिवर्तन जेएनजी क्रान्ति चाहिँ काङ्ग्रेसको सहभागिता बिना भयो र तैपनि गगन थापा
काङ्ग्रेसको सहभागिता बिना, वाम गठबन्धन बिना, हो
सहभागिता बिना भयो र यो सबैको यो स्थापित दलको सहभागिता बिना भएको परिवर्तनमा केही चाहिँ यो परिवर्तनको पक्षमा शुभेच्छुकहरू थिए, प्रतिपक्षका नेताहरू शुभेच्छुक थिए र काङ्ग्रेसले हतपत यो क्रान्तिमा चाहिँ छ नि सहभागी हुनुपर्छ र यसको एजेन्डा बोक्नुपर्छ भनेर गगन थापाले जुन तदारुकता देखाउनु भयो, तदारुकतालाई चाहिँ हामीले के भन्छ, आफ्नो भविष्य सुरक्षाको भन्दा जेएनजीको आन्दोलन सुशासनको पक्षमा ठुलो मैले योगदान देख्दिनँ।
हो थिए। अनि
किनभने अहिले जुन किसिमको एउटा चाहिँ काङ्ग्रेसमा चाहिँ अहिले एउटा एकता देखिएको छ, जुन किसिमको एकता देखिएको होइन, अन्त केही हुँदैन अहिले काङ्ग्रेसमा।
तर अन्तर्घात हुन्छ भनेर तर्सिरहेछन्, कङ्ग्रेसको अन्तर्घात हुन्छ भनिरहेको
किनभने काङ्ग्रेसमा दुईटा संस्थापन छ अहिले, संस्थापनलाई हराउनु छुट हुन्न नि। गगन पनि संस्थापन र टिकट बाँडेको, शेरबहादुर पनि संस्थापन र समानुपातिक टिकट बाँडेका। रुखको भोट आएन भने उनले बाँडेका ती टिकटका मान्छे कम सांसद हुन्छन्, हार्छन्।
हो, हार्छन्। अनि
भन्दा अहिले काङ्ग्रेसमा अभूतपूर्व एकता छ, कोही पनि उम्मेदवार जति छ कार्यकर्ता भोट हाल्छन् र त्यो कारणले चाहिँ काङ्ग्रेसले के हुन्छ भने यत्रो परिवर्तन
हो अब काङ्ग्रेसले रिसाएर जथाभावी भोट हाल्दैन यो पटक।
होइन, काङ्ग्रेसमा हराउने मान्छे नै छैन अहिले, सबै संस्थापन भयो नि त। विस्थापन भए पो इगो पोख्ने, संस्थापनले कसरी इगो पोख्ने?
होइन, शेरबहादुरसँग भएका
शेरबहादुर पनि सभापति नै भनेर लेखिराख नि त।
लेखिरहेको छन्, अझै पनि विज्ञप्ति आइरहेको छ।
अनि उनीहरूले बनाएको तपाईँको 110 जना सांसदलाई टिकट दिएर उनीहरूले लिस्ट हालेछन्, ती मान्छेले रुखमा भोट पायो भने सांसद हुने हो नि त, होइन?
हो
अनि रुखमा भोट नहाल भनेपछि ती त आफ्नो आफ्नो मान्छे गयो नि त, तिनले छोड्दैन।
पक्कै म ठ्याक्कै अन्तिममा छु। म डाक्टर कार्की, यो निर्वाचनको परिणाम सङ्ख्याको हिसाबमा प्रत्यक्षमा कति, कसको पार्टीको कति आउला अनुमानित, अनि समानुपातिक कति मत सङ्ख्या आउला?
अब त्यसरी ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनभने अहिले के छ भन्नुहुन्छ भने एउटा मत परिवर्तनको अवस्था छ।
मैले अनुमानित भने
हिजो जस्तो जसरी
प्रतिस्पर्धा काङ्ग्रेस एमाले रासोपाको प्रतिस्पर्धाको कसको तलमाथि सिट आउला?
अब यहाँ हुँदाखेरि एमालेको नेता हाम्रो अब यो कहिले अन्डाको कुरा गर्नु।